Good morning everyone, welcome back to my channel. बज्यै आमाको न्यू ब्लगमा सबैजनालाई स्वागत छ। र मैले आज मेरो ब्लग मेरो फुपूको छोराको बिहाबाट सुरु गर्न गइरहेको छु। आज मेरो फुपूको कान्छो छोराको बिहा हो। सो हामी जन्ती जान लागिरहेका छौँ। ढोकभेट हो आज, बिहा भन्दा पनि ढोकभेट प्रोग्राम, हाम्रो गुरुङहरूको बिहापछि गर्ने एउटा ढोकभेट प्रोग्राम हुन्छ। सो हामी त्यो ढोकभेट प्रोग्राममा जाँदैछु र हाम्रो ढोकभेट प्रोग्राममा कस्तो गरे के गरे, हाम्रो गुरुङको कल्चर कस्तो छ, कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई देखाउने छु। सो भिडियो हेरेर बसिदिनु होला र भिडियोलाई लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। हेलो गाइज, हामी ढोकभेटको लागि हिँड्यौँ। सो भिडियो हेर्दै बस्नु होला। हामीले पार्टीमा कतिको इन्जोय गरे, दुला दुलैलाई के कसो गरे उहाँ सबै भिडियोमा देखाउने छु। सो भिडियो हेरेर बस्नु होला।
ल ल ल ल ल, यता देख्छ कि
कन्या पञ्चकन्याहरू छ मेरो
ल।
कहाँ हो त नि? होइन, यो दुलाको गाडीहरू छिटो छिटो दौडिएर क्या। जन्ती पर्सिने प्रोग्राम हुँदैछ गाइज।
त्यहाँ हुँदैछ हाम्रो कार्यक्रम। ल
अहिले काम गर्न दिएन।
ल,
भ्लगर हो नि त, भ्लगमा आउँछ भोलि तेरो भ्लगर दुला राजा है।
अर्को पनि भ्लगर छ त्यो ब्लू।
कहाँ
कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ?
फिल त उहाँ दुलालाई सोध्ने नि, हामीलाई त के सोध्ने हो?
ल ल, म पछाडि छु, सरको पछाडि। ल, के भनिदिनु पऱ्यो भ्लगमा, भिडियोमा आउँछ है, केही छैन आए पनि।
हो त नि।
सो अरूहरू पनि यहाँ सहभागी हुनु भइसक्यो। भाइ साहब नबसेछु म है।
ले त ले आइज त साई माइली छिटो। ल मेरो फुपूहरूले खाजा खाइसकेछ, म चाहिँ उता भित्र भएको भएर अलिकति ढिलो भएँ। मेरो आमाहरू फुपूहरू खाएन। ल दुलाको फुपू है, दुलाको दिदी, दुलाको भाउजू। पख्नु है म यहाँ, पख्नु है एकछिन, यहाँ भिडियो गर्छु। दुलाको दिदी खै रोटी खै यता यता ल्याउँदा म यहाँ रोटी हामीलाई हाम्रो लागि खाजा है।
के फलोवर्स छ टिकटकमा?
ल
9000 फलोवर गर।
रोटी र अनि हाम्रो लागि खाजा दुलाको तर्फबाट।
के हो, कस्तो लाग्यो, कस्तो लाग्यो? दामी।
भारतको गोत्रा।
भारत गोत्र ल आजको विशाल र रोशनी चाहिँ गोत्रा सामा हाम्रो सूर्य गोत्रालाई सूर्यवंश तपाईँहरूको घरमा चाहिँ प्रवेश भयो या बरु दियो भनौँ न, दियो ल प्रवेश भयो, तपाईँहरू लिनुहोस्। यो तपाईँहरू चाहिँ दम्पति जीवन सुख र शान्ति समृद्धि दीर्घायु भएर आत्माले चाहिँ जे सोचेको छ त्यो पूर्ण होस् भन्ने अब छेसुको कार्यक्रम चाहिँ त्यही हो। ल हुन्छ, धन्यवाद।
ल हामी चाहिँ दुलेको घरभित्र भित्र
बज्यै आमा पनि दुले आमा है, ए दुले भयो। ल ए ल ल
दुलेको मम्मीले खुट्टाको जल खाँदैछ गाइज।
सो हामी भर्खरै आइपुगेको छ अनि हामी चाहिँ यहाँ अब दुलालाई चाहिँ हामी वेट गरेर हो। So let's see guys when he will arrive. अनि हामी चाहिँ लाइक आधी मान्छेहरू चाहिँ हामी यहाँ आइसक्यौँ।
गाइज गोत्र साट्ने कार्यक्रम र बाबुआमाले टिका लगाएर खुट्टाको जल खाने कार्यक्रम घरमा भयो र पार्टी चाहिँ हामीले दरबार थोक पार्टी प्यालेसमा थियो, त्यसैले हामी यहाँ आएका छौँ।
डेकोरेसन चाहिँ यस्तो छ यहाँ है। डेकोरेसन चाहिँ हो छ एन्ड सजावट पनि राम्रो छ। वाह, ड्रिङ्क्सहरू यस्तो छ हाम्रो। ओके, हामीसँग यहाँ पनि छ। हेलो हेलो, के भन्नु?
मलाई
ल
यो युट्युबमा बिहा गरेको त टिकटक हालेको थिएँ नि मैले है, तर अहिले चाहिँ हाम्रो यो के अरे छोरा र बुहारीको ढोकभेट प्रोग्राम छ हाम्रो होइन। सो हेरेर रमाइलो हेर्दै गर्नु होला, अझै प्रोग्राम धेरै नै छ हाम्रो। फोटो सेसन हुँदैछ यहाँ।
दुले साहबसँग फोटोसुट भइसकेको छ।
होइन जाने त अनि
लास्ट गर्मी भयो यार। सो हामी भर्खर फोटो खिचिसक्यो। लास्ट गर्मी भयो मलाई त यार अहिले त यार।
गर्नुभयो है। यहाँ चाहिँ ढोकभेट कार्यक्रम हुँदैछ है। ए
समाजको तर्फबाट जति पनि पाहुनाहरू हाम्रो
दुलै पक्षबाट आएको, केटा पक्षबाट चाहिँ अहिले केटी पक्षबाट आएको यो रोल
के भन्नुहुन्छ? ल के भन्नुहुन्छ तिमीले?
गाइस कार्यक्रमहरू चल्दैछ है। खाजा खाइसक्यौँ हामीले। अब अझै यहाँ कार्यक्रमहरू धेरै नै छ। हाम्रो ढोकभेटको प्रोग्राम पनि भइसक्यो। सो आज हामी अब एकछिनपछि खाना खाएर जान्छौँ होला। सो भिडियो हेर्दै बस्नु होला। ल लाइक कमेन्ट सब्सक्राइब गर्नु। गाइस आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो प्रचलन हुन्छ है। यहाँ चाहिँ यसरी घाटो नाचिसकेपछि यसरी आशीर्वाद दिएको भन्दै आशीर्वाद कार्यक्रम भइरहेछ है। सो लमजुङतिर यस्तो गर्दो रहेछ, हामीलाई त थाहा छैन है, हाम्रोतिर यस्तो गर्दैन।
यो चाहिँ यो आशिकको टिका लगाइदिएको।
हाम्रो यो टिमलाई के भन्छ यो तपाईँहरूको यो टिम?
यो हाम्रो चाहिँ घाँटु नाच हो, बाह्रमासे घाँटु भन्छ यसलाई।
यहाँले आशीर्वाद दिएको राम्रो हुन्छ।
यो चाहिँ कस्तो भने अब अघि चाहिँ गीत गाएरै उहाँहरूलाई सरस्वती चढायो नि त, त्यो चढायो, त्यो चढाएपछि होइन, त्यो चढाएर त्यो गीत अनुसारै फेरि टिका लाउने नि हुन्छ नाच्दा नाच्दै।
ए
तर अहिले चाहिँ हामीले चाहिँ उनीहरू बसेर त्यो काम त कामदै लगाइदिन्छ है, खास गीत गाउँदा गाउँदै पनि। हाम्रो चाहिँ अहिले चाहिँ यहाँ बसाइसक्यो नि त, राखिसक्यो।
अन्त कामेन त अनि अहिले त। ए ल thank you, आशीर्वाद दिएको रे गाइस। गाइस 4 बजिसक्यो, अझै हामीले खाना खाएको छैन। अझै दुला दुलैको कार्यक्रम अझै बाँकी नै छ, आशीर्वाद दिने कार्यक्रम बाँकी नै छ। अझै 5वटा आइटम नाचगानको प्रोग्राम अझै बाँकी नै रहेछ। हो हामी त यहीँ रात पर्छ जस्तो भयो है गाइस।
Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till we break.
के खायो नि तैँले? बियर खाएन?
नानी खै र? ए समाज कि चेलीबेटी कुन टोली हो?
हामी समाजबाट।
ए समाजबाट हाम्रो देवी बहिनीले, देवी बहिनीको ग्रुपबाट डान्स देखाउन लगाइरहेको छ है। युट्युबमा हो क्या है? गाइज बाबाहरूले आफूहरूले दिएको जिन्सी सामान र अनि नगद पैसा हस्तान्तरण गर्दैछ हाम्रो
आदरणीय यस महिलामा परिवार आदरणीय स्वर्गीय दिलबहादुर गुरुङ
बेहुलीलाई।
दिदी नौमाया गुरुङको ईशा गुरुङ र हाम्रो छोरी रश्मि गुरुङको शुभ विवाहको कार्यक्रम लगभग सम्पन्न भएको अवस्था छ।
बिदाईको समय हुन लाग्छ अब हाम्रो। 6 बजिसक्यो गाइज।
र
म भिडियो हानिदिएँ।
5 हो भयो, ल ल ल ल राख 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 के राख राख्न राख थप्दै। ल एउटा मजाको 5000 त्यो भयो, ल्याउ त मोजा एउटा ल्याउ त। 5000को एउटा मोजा लगाइदिनु ल ल ल छिटो, नत्र पैसा बाटाबाट छिटो छिटो नत्र आउँदैन। नसुनिकन मुख नसुन्ने। म त सुल्टो गर,
भेनालाई 5000 मात्रै
मोजा लगाइदिएछ। एउटा जुत्ता होइन मोजा। 5000 दिएर मोजा।
आफै लगाएर भइहाल्छ।
त्यहाँ अघि 21 भइसकेछ, अब 30 हुन्छ ठ्याक्कै। पैसै छैन अब।
त्यति भए हुन्छ ल।
ल एक
ल कस्तो लाग्यो आज?
आज मलाई हँसो लाग्यो।
हँसो लाग्यो। ल
I'm nervous है, stress out.
Stress out लाग्यो। कस्तो हुँदो रहेछ त नि आफ्नो बिहालाई? अरूहरूको बिहामा धेरै जानु, आफ्नो बिहामा चाहिँ कस्तो रहेछ?
आफ्नो बिहामा बिहा नगर्नु होला कसले पनि।
सेलिब्रेटी भयो आज है।
दसले त मान्नुहुन्छ फुपूहरू है, मान्नुहुन्छ।
दस दिया हुन्छ, 10 दिया हो कि 10 दिया
के गर्यो होइन, के के गर्यो भन्नुभएको तपाईँले? त्यसको मात्रै अरू के?
वर्षको तामर्कीको
तामर्की भनेको के हो?
बुँदेली।
ए त्यही त, अनि टुकुरुकै आउला हामीले हाल्न त
गाह्रो नमान्नु होला, गाह्रो नमान्नु होला है। भोलि तपाईँहरूको यस्तो हाम्रो भयो भने नि हामी तपाईँसित 5000 मात्रै दिन्छौँ अनि।
हामीसँग नि धेरै लिनु, हामी नि धेरै
ल ठिक छ, ल यतिमा चित्त बुझाउनुहोस् है। ल
ल।
10 दिया हो कि?
जति आउनु पर्ने हो। ल त्यो हाम्रो चाहिँ
रेडी भइरहेको छ। सो अब हाम्रो बिदाईको बेला आइसक्यो, दुलही लिएर जाने बेला आइसक्यो।
वर्षले बाटो खोलेर जानु सक्छ है।
ल धन्यवाद। ल दुलाले पैसा बाटो छैको आमा टोलीले। ल भयो, रात पर्यो है गाइज, हाम्रो 7 बज्न लागिसक्यो है। अब हाम्रो दुलहा दुलहीहरू आइसकेछ, बिदाईको बेला आइसकेछ। अब ल भाइले दिदीलाई गाडीसम्म पुऱ्याउन जाने हाम्रो चलन छ, त्यही भएर।
सामान लिएर आज आइज।
आशीर्वाद।
खै छोडिदियो।
ओके गाइज, छोरा विशालको ढोगभेट कार्यक्रम आज राम्रैसँग सम्पन्न भयो र बिहे चाहिँ पहिल्यै भइसकेको थियो र आज हाम्रो ढोगभेट कार्यक्रम थियो। सो ढोगभेट कार्यक्रम राम्रैसँग भयो र यतिखेरसम्म मेरो भिडियो हेरेर बसिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। र मैले खासै राम्रो भ्लग त बनाउन जान्दैन, सो सिक्दैछु। सो मिलाएर हेरिदिनु होला, बुझेर साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट पायो भने म अझै पनि राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। यतिखेरसम्म मेरो भिडियो हेरेर बसिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै र म अर्को नयाँ भिडियो हजुरहरूसँग पस्किने बाचासहित म अहिले हजुरहरूबाट बिदा लिएँ। Bye bye, see you, good night, next video.